हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ हजुरलाई आरके ब्लग्समा। फेरि पनि आइसकेको छु है हजुरहरूको माझमा। आज बिहानको 6 बजिसकेको छ। म चाहिँ 6 बजे उठेँ आज ढिलो ढिलो। अनि 6 बजे उठेर मेरो चाहिँ बानी छ नि त तातो पानी खाने। तातो पानी लिएर बसेको छु। 2 गिलास तातो पानी खाएर अनि चिया खान्छु। आज अलिक ढिलो उठेँ 6 बजे। अनि अब पानी खाएर पानी खान्छु 2 गिलास, अनि चिया खान्छु। गरेर खानासाना पकाउँछु म चाहिँ। आज मेरो यस्तै छ। आजको भ्लग हेर्दै जानु होला, के के गर्छु म। मुख पनि धोएको छैन है। आज चाहिँ अलिक ढिलो उठेँ हौ म। शीतलो छ नि त, अब जति गर्मी लाग्यो त्यति निन्द्रा लाग्छ बेसरी। बिहान सुत्न मन लाग्ने है। जाडोमा पनि निन्द्रा त लाग्छ, तर अलिक चाँडै उठिन्थ्यो, अलि एक्टिभ पनि हुन्थ्यो जाडोमा त। गर्मीमा त जति भयो गर्मीले फ्यानको हावाले होला, अनि जिउ पनि गल्ने। अब यता त गर्मी धेरै लागिसक्यो नि त, लुगा लाउनै सकिँदैन, धेरै गर्मी हुन थालिसक्यो। मच्छर पनि त्यस्तै लाग्छ। कालो दाल म चाहिँ यसरी भिजाउँछु ग्यास बालेर तातो पानीमा। तातो पानीमा भिजाएपछि चाँडै भिज्छ नि त। अनि यो कालो दालको खोस्टा फ्याँकेर अनि पकाउँछु। यो खोस्टाले चाहिँ अलिक ग्यास भयो जस्तो हुँदो रहेछ। अनि यो तातो पानीमा भिज्छ, अनि मजाले माडेर यसको खोस्टा फ्याल्नुपर्छ। अनि मिठो पनि हुन्छ हौ, लपक्क हुन्छ। कस्तो हुने कि अलिक छाती पोले जस्तो हुँदो रहेछ हौ ग्यास हुनेहरूलाई चाहिँ। यहाँ चाहिँ तातो भयो। अब एकछिन आधी घन्टा जति भिजाउने। मेरो काम चाहिँ झुलसुल मिलाउने, लुगाहरू भरिभर्न छ यहाँनिर। लुगाहरू मिलाउनु, कोठा मिलाउनु पर्छ बिहान। ल, म चाहिँ नुहाइधुवाइ गरेर पूजाआजा गरेर सब काम सकाएर आएँ। अब म दाल बसाउँछु है त। घाम पनि लाग्दैन, पानी पनि आउँदैन, अनि गर्मी हुन्छ। पानी आए त अलि हुन्थ्यो होला, पानी सानी पनि आउँदैन, केही पनि आउँदैन, धुम्म भएर बसेको। म पनि दाल बसाएर आज चाहिँ कालो दाल अनि आलु फ्राई अनि माम पकाउने भनेको। कति खानु बन्दाकोपी, के भन्छ, फुलकोपी, ब्रोकाउली अनि दिने खान्छु। आज चाहिँ आलु फ्राई र कालो दाल अनि माम पकाउन लागेको छु है त। दाल बसाउन, कालो दाल। अब त कालो दाल पनि गर्मीमा त मिठो हुँदैन त्यति। अब त्यति गर्मी त भइहालेको छैन, अब अलिक पछि पछि त मिठो हुँदैन कालो दाल गर्मीमा। धेरै हिट गराउँछ कि यसले। जाडोमा मात्र हो कालो दाल त मिठो हुने।
अदुवा कालो दालमा चाहिँ फेरि अदुवा हाल्नुपर्छ नि त। अदुवा हालेको कालो दाल मिठो हुन्छ। कालो दालमा अदुवा हालेन भने चाहिँ त्यति खासै कस्तो कस्तो हुन्छ कि, अदुवा हालेपछि सेन्टै मिठो आउँछ नि त। अनि अदुवा हाल्नुपर्छ। कसैलाई त मन पर्दैन, कसैलाई खान हुँदैन। यो अदुवाको पनि आफ्नो हुन्छ। बिहानको समय भ्याइ नभ्याइ हुन्छ, के गर्ने। मैले दालको लागि पानी बसाएको छु। अब यो दाल यसरी पखाल्छु म मिचेर। हेर्नुहोस् यहाँ कतै खोस्टा जान्छ, अनि यही खोस्टाले चाहिँ मिठो पनि त्यति नहुने। यो खोस्टा यसरी मिचेर हल्लिँदो रहेछ हौ भाँडो चाहिँ। यसरी क्या, यसरी मजाले मिचेर यो खोस्टा सबै फ्याँक्नुपर्छ कि। अनि हेर्नु त यसरी क्या, यसरी खोस्टा फ्याँकेपछि नि, फ्याँकेपछि यस्तो राम्रो हुन्छ। अनि खानालाई पनि मिठो हुन्छ क्या। उता जानु। हजुरहरूसँग एकछिन भेट्छु, एकछिनमा भेट्छु है त। ल मैले चाहिँ अब यो आलु तासेको, अब यसलाई काटेर टक्क फ्राई गर्ने हो। कत्रो कत्रो आलु छ हेर्नु, टक्कसँगले अब यसलाई फ्राई गर्ने हो। मसिनो चाना पारेर काट्यो भने अहिलेको नयाँ आलु टाँसिएर टाँसिएर वाक्क। अनि यो ठुल्ठुलो चाना पारेर गरेपछि चाहिँ अलिक टाँसिँदो रहेछ कि। मसिनो चाना पाऱ्यो भने चाहिँ नयाँ आलु त नि टाँसिएर उक्किँदै नउक्किने कि। ल अब दुईपल्ट छोपेपछि चाहिँ पाक्छ चटक्क लगाएर। ल मामी आलु अघि आलु फ्राई गरेको आलुको सब्जी फ्राई सानो सानो बनायो भने चाहिँ टाँसिएरै मर्ने, अनि त्यही भएर मैले ठुल्ठुलो बनाएको। यहाँ छ मेरो दाल, यहाँ छ मेरो घिउ, घिउ खानुपर्छ है, थोरै छ घिउ। यहाँ अचार छ चट्ट लगाएर अब म खान्छु है। नमस्ते सबैजनालाई, स्वागत छ हजुरलाई मेरो च्यानलमा आरके भ्लग्समा। हजुरहरूले पनि खाना खाइसक्नु होला, म पनि अब खान लागेको। बिहानको 10 बजिसकेको छ, अब चाहिँ भोक लाग्यो। यहाँ म चाहिँ घिउ कोट्याएर हाल्दैछु। जाडो छ नि त, जाडो महिनामा चिसो चिसै छ। घिउ कसलाई मनपर्छ है। ल मैले चाहिँ घिउ साइडमा हालेँ। माम मलाई चाहिँ मनपर्छ है घिउ। अचार, यो चाहिँ जलपाईको अचार है। जलपाई कसले सुन्नुभएको छ? जलपाई, यो चाहिँ जलपाई भने बयरको दाना जस्तै हुन्छ, अनि त्यही हो जलपाईको अचार यहाँ छ होइन। अघि भुटेको आलुको फ्राई यस्तो भयो। यो फ्राई सानो सानो बनायो भने टाँसिने कि, यस्तो ठुल्ठुलो बनायो भने चाहिँ टाँसिँदो रहेछ, त्यही भएर यस्तो बनाएको छु मैले। अनि अब दाल हालेर खानुपर्छ। यो चाहिँ छ कालो दाल।
भोक लागिसक्यो भाइ। लु, खाना सुरु गरेँ है त मैले चाहिँ। मिठो। मेरो खानामा चाहिँ प्राय भेज नै हुन्छ है। मिठो। अब गर्मी लागेपछि त मिठो हुँदैन नि त कालो दाल, त्यही भएर धेरै चाहिँ घिउ। मिठो। घिउलाई चाहिँ भातमा जसो गरेर खाए पनि मिठो हुने, भातमै हालेर खाए पनि, कपकपी खाए पनि। मिठो है। जाडोमा कालो दाल अनि घिउ, आँपको अचार कसलाई मिठो लाग्दैन होला। वाउ।
मैले चटक्क पारेर भाँडासाँडा मोलेर पुसपास पारेर काम सकियो। अहिले चाहिँ बिहानको खानासाना खाइयो, त्यस्तै हो। चटक चटक्क पारियो, ग्यास स्यास पुछेर भाँडा मोलेर। ल काम अहिले बिहानको एक लट काम चाहिँ सकियो हैन। अब एकछिन रेस्ट गर्नुपर्छ। यस्तो छ है यताउति चाहिँ हाम्रो चाहिँ। ल मैले यहाँ पानीपुरी फुराइसकेँ। यहाँ छ पानीपुरीको झोल, यहाँ छ किमा। अब म यस्तो मजाले खान्छु कि साथी हो, हेर्दै गर्नु है त। म छ्वाम झ्वाम लाएर खाने हो। कहिलेकाहीँ यस्तो बनाएर पनि खानुपर्छ नि त। अस्ति पनि खाएको बनाएको थिएँ, तैपनि फेरि पनि आज म पानीपुरी खाँदैछु। पानीपुरी यहाँ मजाले बट्टाभरि किमा। आज अस्ति पनि बनाएर खाएको थिएँ, कति साह्रो हो। आज पनि फेरि म पानीपुरी खाँदैछु है। फुटेको भाइ फुटे पनि। दुईटा हो। दामी। अझ अलि उ भयो, दहीपुरी झन् मिठो हुन्छ नि। हो, आज दहीपुरी खाएको भए हुन्थ्यो है। अनि यहाँ दही हाल्ने अनि भुजिया पनि हाल्ने, मिठो हुन्छ। अब अर्कोचोटि खाँदा चाहिँ म दहीपुरीको भ्लग बनाउँछु है। चाहिँ आफ्नो घरमा खाएको र किनेर खाएको अर्कै हुन्छ नि त। घरमा खाएपछि अगाउजी खान पाइयो, किनेर चाहिँ अब लिमिटले पैसा अनुसारको दिन्छ। अब यहाँ चाहिँ अब पैसा परेन, जति खाए नि भयो। झोल पनि यस्तो मिठो भएको छ।
चियाभन्दा खान सकिनँ। यहाँ यत्रो छ, अब अरूले खान्छन्। यहाँ किमा छ। ल, मैले चाहिँ यति खाइसकेँ। यस्तो कुराहरू बाहिर किनेर खानुभन्दा आफ्नै घरमा बनाएर खाएको जाति हुन्छ नि त, स्वास्थ्यलाई पनि राम्रो बाहिर किनेर खानुभन्दा। अचेल के आलु सस्तो छँदैछ, चट्ट आफै बनायो खायो होइन। अगाउँजी खान पनि पाइन्छ त, बाहिर किन्दाखेरि पैसाको त्यही लिमिट, जति पैसा छ त्यही अनुसारले खान पाइन्छ। मुख खान मन लाग्दा लाग्दै पैसाको कमीले खान पाइँदैन। यी घरमा भएपछि टन्नै अगाउने गरी खाइयो। यहाँ यत्रो छ, यहाँ यत्रो छ, अब अरूले नि खान पाए होइन। अझ ल, हजुरहरूलाई के कस्तो लाग्यो आजको हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि कमेन्टमा हजुरहरूलाई के कस्तो त्यो पनि भन्नुहोला। भन्दै भिडियो पनि लामो भयो होला होइन, यो फेरि लिएर आउनेछु। Thank you for watching my video. Bye bye.